यसरी अहिले फेरि ऐश्वर्य मार्गमा डोजर चलिरहेको छ। एकाएक यसरी यहाँनिर चाहिँ यो बाढी रोकथाम गर्नका लागि यस्तो काम भइरहेको छ। त्यस्तो गजब गरी बाढी आएर पनि चाहिँ उहाँले जोगाएर आज भुइँमा यहाँ रडसँगको ढलाइ भइरहेको छ। यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव। र प्राविधिक 11 नम्बर वडाको प्राविधिक यहीँ अनि वडाध्यक्ष र मेयर पनि यतै हुने गरी उहाँहरूले त्यस्तो तरिकाले काम गरिरहनु भएको छ दर्शक महानुभाव।
यो त तपाईँको 3 दिन 4 दिनमा सकिन्छ यो सबै।
अब बाढी आएन भने है, तर यो पानी आएर पनि चाहिँ तपाईँको चाहिँ
बाढी आएन। अब पानी परेर पनि हामीले तिरपाल लगाएरसम्म काम गरिरहेछौँ यहाँ। अब त्यो यहाँको जोखिम भएर चाहिँ
यो ड्रेनलाई नै देखाउँछु फोकस। यसरी उहाँहरू खटिरहनु भएको छ यतिखेर। र आज भने चाहिँ धरान उपमहानगरपालिकाको दुईवटा टिप्पर, दुईवटा ट्र्याक्टर र डोजर चाहिँ 11 नम्बर वडाकै जुन बानडाँडामा खटिरहेको छ भने अरू साधनहरू चाहिँ त्यसरी चलिरहेका छन् र यहाँ माटो थुपार्ने काम पनि भइरहेको छ। यसरी मरेका चल्लाहरू यहाँ फ्यालिएको छ है। वास्तवमै भन्नुपर्दा यो ऐश्वर्य मार्गमा बगेर आउने फोहोर जन्य चिजहरू यस्तै हुन्। लगभग लगभग यहाँ पनि 5-7 मिटरभन्दा बढी ड्रेन भत्किएको रहेछ। यो भर्खरैको कुरा हो यो। होइन, अलिकति बाक्लो हुनुपर्ने हो कि के भयो?
होइन, ठिकै छ। यो हाम्रो रड त 12 mm बढी नै हालिदिएको छौँ। खासमा हाम्रो 10 mm हाल्दा पनि ठिक थियो त्यसले।
यहाँ त नि टिन लाएर बोराले त्यसलाई थिच्नुपर्छ, नभए त उडाउँछ।
यहाँ त एक फिट मात्रै गर्नु, यो लेभल छ नि, यतिमा मात्रै
त्यही लेभल त हो त। तपाईँ नि यहाँ नि
एक फिट यति मात्रै भत्काउनु। यो लेभलसम्म है हाम्रो।
भनेपछि यो पाइप यो पाइप लाउनु भएको टिन लाउनुलाई?
आउनु त। हजुर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो दृश्य देखेर यहाँले थाहा पाइसक्नुभयो, यो हो धरान 11 ऐश्वर्य मार्ग। धरान 11लाई एकपछि अर्को विपत्ति आइपरिरहेका छन्। यो खास गरेर चाहिँ कस्तो विपत्ति भन्दाखेरि घरि के हुन्छ घरि के हुन्छ। र यो ऐश्वर्य मार्गमा चाहिँ भदौ 13मा आएको बाढीले यो ठाउँलाई यस्तो छेद विच्छेद अवस्थामा बनायो। जुन सडक, यो सडक चाहिँ यस्तो अवस्थामा पुर्यायो जुन यहाँले हेर्दै आउनुभएको र यहाँलाई मैले जानकारी दिइरहेको नै थिएँ। र आज फेरि पनि यो निरन्तरको झरी पछाडि यहाँ ठुलो खोला बगिरहेको थियो भन्दा तपाईँलाई पत्यार लाग्दैन। यहाँ यो दह देखेर त थाहा पाउनुहुन्छ पक्कै पनि। अत्यन्त ठुलो दह मात्रै होइन, ठुलो खोला बग्यो र बाढी भेल बाढी त्यही हिसाबमा आएको छ। र यो चाहिँ यहाँनिर ड्रेन भत्किएपछि अहिले यो ड्रेन बनाउने क्रममा धेरै डिस्टर्बेन्सहरू आयो, धेरै डिस्टर्बहरू आए र आज यसरी यहाँ काम भइरहेको छ। यो ड्रेनको ढलाइ भइरहेको छ तल्लोपट्टिबाट। यो तिरपालले छेकेर पानी कटाएर चाहिँ यो काम भइरहेको छ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ यहाँले यो अहिले यो ड्रेनमा यसरी धमाधम ढलाइ भइरहेको छ र यतातिर मिक्सर चलिरहेको छ। यो आज यहाँ आइपुग्दाखेरि र विशेष गरेर आज मैले टिकाजीलाई खोजिरहेको छु, टिकाजी मैले देखिरहेको छैन र यहाँनिर तीव्र गतिमा नै काम भइरहेको छ। यो ड्रेन यति मोटो र यति बाक्लो गरी हुँदैछ ड्रेनको यो ढलाइ र यो ड्रेन ढलाइ र यो हिसाबमा काम भयो भने र यो मुनि जुन तरिकाले बनेको थियो अब यसरी यति मोटो बन्दाखेरि त यो त अत्यन्त बलियो बन्दैछ दर्शक महानुभाव। तर मौसमले च्यालेन्ज दिइरहेको छ, वेदर चाहिँ त्यस्तो अवस्था छ अहिले। र अब यहाँसम्म रहेछ उहाँले राखिन सक्नु भएको छ र यहाँसम्मको लागि चाहिँ उहाँहरूले ड्रेन ढलाइ गर्दै हुनुहुन्छ र यो रड बुनिसकेको अवस्था छ। 29 मिटरको यो ड्रेन भत्किएपछि जुन सडक हिँड्दै गरेको सडक खोला बनेको छ दर्शक महानुभाव, र यो खोला बनिरहेको छ र यो निरन्तरको वर्षाले अझ यसलाई धेरै दुःख दियो। र यतातिर पनि चाहिँ यति गहिरो बनाइसकेको छ।
र यसरी यहाँ पनि चाहिँ निकै ठुलो क्षति गर्यो। तर पनि यो यति बलियो बनेछ, यहाँनिर यहाँ देखिरहनु भएको छ, यसलाई खोदालेर पनि खोदाल्न सकेन र यो निकै डर गरी छेक्यो। घरि चाहिँ डोजरको जुन अगाडिको भागले चाहिँ बकेटले खोला तर्काइयो त अहिले आज चाहिँ पानी सुकेको अवस्था रहेछ। यहाँ मैले यहाँलाई देखाइरहेको छु यो ड्रेनमा, नत्र भने जतिखेर पानी आइरहन्थ्यो र अहिले चाहिँ पानी सुकेको मैले यहाँ देखिरहेको छु। र साँच्चै भन्नुपर्दा दर्शक महानुभाव, धरान उपमहानगरपालिकाको 11 नम्बर वडा ऐश्वर्य मार्ग जुन पुरानो सडक, पुरानो बाटो आज बगरमा परिणत भएको छ र यहाँले देखिरहनु भएको छ अहिले तीव्र गतिमा काम चाहिँ भइरहेको छ यहाँ, झरीमा झरी नभनिकन। र यो रड त्यो हिसाबमा बुनियो र जुन चाहिँ तपाईँ अचम्म मान्नुहुन्छ यस्तो तरिकाले बनाइयो, जुन चाहिँ कतिखेर आएर बगाउँछ भन्दा यहाँको चाहिँ तपाईँको चाहिँ यो रड बुनेको ठाउँलाई समातेर बस्नुपर्ने अवस्था पनि आएको थियो। त्यस्तो गजब गरी बाढी आएर पनि चाहिँ उहाँले जोगाएर आज भुइँमा यहाँ रडसँगको ढलाइ भइरहेको छ, यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव। र प्राविधिक 11 नम्बर वडाको प्राविधिक यहीँ अनि वडाध्यक्ष र मेयर पनि यतै हुने गरी उहाँहरूले त्यस्तो तरिकाले काम गरिरहनु भएको छ दर्शक महानुभाव यो ऐश्वर्य मार्गको। यतातिर चाहिँ यहाँले देखिरहनु भयो यो चाहिँ यहाँबाट यस्तो ठुलो बाढी गयो, जुन बाढी चाहिँ तपाईँको यहाँ तरी नसक्ने गरी त्यस्तो ठुलो भेल थियो र यहाँबाट डाइभर्ट गरेर यतातिरको नालामा लगाइएको थियो। तर आज धरान उपमहानगरपालिकाको दुईवटा टिप्पर र केही ट्र्याक्टरले पनि अहिले ओसारिरहेको छ अवस्था यो मेटेरियल खोलाबाट। र यहाँ अहिले चाहिँ यसरी ढलाई भइरहेको छ।
ढलान भयो बेस, अनि त्यस पछाडि अब यो ढलान भइसकेपछि चाहिँ दुईपट्टि आरसिसी बस्छ, वाल बस्छ भनौँ न दुईपट्टि त।
बार बार बाढीले बगाउन खोजेर पनि बगाइयो होइन त,
खै बच्दैछ, अब बचाउन खोजिराखेका छौँ।
गाह्रो भयो नि होइन?
हजुर हजुर,
यदि पानी नपरेको यतिकै सकिसक्छ।
पानी नपरेको भए त सकिन्छ होला, पानीले गर्दाखेरि 2-3 दिन त अब कामै भएन, कामै गर्न दिएन।
यति मोटो पो ढलाइ गर्नुभयो
यो यस्तो भयो, यसको अब यसले मागे जति अब दिनै पर्यो। हेर्नु ढलान अलिक बेसी नै भइराखेको छ, अब 7 इन्ची जति तान्छ ढलान आइराखेको छ। जे अनि मोटो भयो भनेदेखि पनि राम्रै हुन्छ नि त होइन, मोटो भएकै राम्रो हो।
यो हिसाबमा मौसमले साथ दियो भने कति समयमा सकिएला यो?
यो त तपाईँको 3 दिन 4 दिनमा सकिन्छ यो सबै।
अब बाढी आएन भने है, तर यो पानी आएर पनि चाहिँ तपाईँको चाहिँ
बाढी आएन, अब पानी परेर पनि हामीले तिरपाल लगाएर सम्म काम गरिरहेछौँ यहाँ। अब त्यो यहाँको जोखिम भएर चाहिँ होइन, अब समस्या।
तपाईँ घर चाहिँ कता?
मेरो घर यहीँ तल हो।
तल हो है, स्थानीय नै हुनुहुँदो रहेछ तपाईँ। भनेपछि त यो खोलालाई, यो ड्रेनलाई बाटोमा कटाउँदाको परिणाम रहेछ यो होइन?
हजुर, अब यसको त के भन्ने, यसलाई त अब केही भन्नै सकिँदैन, किनकि अब पहिला पानी आयो, पहिला यो अब पहिला चाहिँ भत्कायो, अब भत्काएपछि फेरि अब यो अरू क्षति नपुगोस् भनेर बाटो अब यो काटेर फुटाएर चाहिँ कटाएको थियो पानी, फेरि अब त्यसले गर्दाखेरि अरू पनि क्षति भयो होइन।
भत्काइहाल्यो।
अब बाटो चाहिँ अब तसनस भयो। सायद अब यहाँ फुटिसकिरहेको थियो, उताबाट पनि पसेर यो फुटेको थियो, अब त्यति नकटाएको भए पनि त्यो यहाँबाट त गएकै थियो पानी त होइन। अब यता पनि यो फुटेकै थियो।
तर तपाईँ आफै निर्माणमा हुनुहुन्छ अहिले होइन? अब चाहिँ बन्यो नि त ड्रेन,
अब भन्छ
पल्लोपट्टि भन्दा यो त 4 गुणा बलियो बन्यो
यो चाहिँ अब यस्तै चाहिँ सबैतिर बन्यो भने त राम्रै हो हेर्नु। अब यत्तिकै चाहिँ बन्नु पर्यो सबैतिर।
है।
अब यो यत्तिकै गरेर यसै गरेर रड राखेर होइन, आरसिसी टाइपको चाहिँ अब ड्रेन बन्यो भनेदेखि त तपाईँको यो भाँचिँदा पनि भाँचिँदैन नि होइन। अनि त्यस पछाडि बिचबिचमा चाहिँ आफ्नो आफ्नो उसमा नाली छोडिदिने, अनि यो हिसाबले ड्रेन बनाइदिने हो भनेदेखि चाहिँ तपाईँको भाँचिने डर भएन।
अब यो त के छ भनेदेखि अब हेर्नु न, यो पल्लो त्यसै गरी भाँचियो पुरै होइन। अब यो ढुङ्गाले मात्रै गरेको थियो नि त यो अगाडिको त, अब यो पनि हामीले नै गरेको। अब यो तर अब यो चाहिँ केन्द्र सायद हाम्रो केन्द्रको बजेट हो क्यार होइन, प्रदेशको बजेट हो क्यार।
परदेश।
अब यो चाहिँ अब यसै गरी अब गरेको ढुङ्गाले मात्रै, अब यो चाहिँ भाँचियो, अब मुनिबाट सबै खोलेर लग्यो, अब पछिबाट
तर त्यतिखेर भन्नुपर्दा यो बाटो अग्लो थियो, खोताल्नु परेको थियो होइन?
अब यस्तो हुन्छ कि यो बाटो चाहिँ तल थियो, ड्रेन माथि थियो, त्यही भएर त खोतालियो होइन,
ए भनेपछि यो पल्लोपट्टि तपाईँहरूले बनाउनु भयो होइन, यस्तो खनेर गर्नुभएको थियो या त माथि नै बनाउनु भएको थियो?
खनेरै गरेको हो। तर अब जे भए नि यो उसको माथि ड्रेनको टपसम्म पुरिसकेको थिएन कि यो।
थिएन, हस्तान्तरण पनि भएर रहेछ।
यो पुरै उ गरेर दिएको यो थाहा भएन हामीले यसको बिचमा चाहिँ होइन। तर माथि पुरेर चाहिँ दुईतिरै फिलिङ चाहिँ गरिसकेको थिएन।
अब यो बनिसकेपछि यो तपाईँले बनाउनु भएको ड्रेन चाहिँ बनिसक्यो भने कतिको सहज होला भन्ने लाग्छ?
अब यसमा त अब
एकैतिरको मात्रै हो, यहीँ ठुलो सहज हुन्छ नि यतातिर मात्रै हो भने होइन
तपाईँहरूले देखिराख्नु भएको छ, अब कस्तो लाग्छ तपाईँहरूलाई नै, कस्तो लाग्छ भन्नु न।
है? अचम्म त तपाईँको यहाँ पानी पर्दैन, मासतिर पानी पऱ्यो बाढी आउने हो त, सर्दुभन्दा खतरा रहेछ ड्रेन त
यो पहिला त भनाइअनुसार त यहाँ सर्दु नै कुद्ने ठाउँ हो यो।
है।
यो त अब खुलै सर्दु खोलै यो हो।
बानडाँडाबाट यता आउँथ्यो अरे
पछि पो उता कटाएको त यो अब बिचबिचमा एकचोटि यहाँ बिचबाट कटायो, त्यस पछाडि फेरि माथिबाट कटायो, अहिले त्यता सर्दुलाई पर लग्यो, अब यता बस्ती बनायो। त्यही भएर चाहिँ यो अब सर्दु नै हो भन्दा पनि भयो यसलाई।
है।
अहिले अब सेकेन्ड सर्दु चाहिँ यो हो भन्दा पनि हुन्छ।
तपाईँ यही बाटोले भेट्छ तपाईँको घर?
मेरो चाहिँ यो बाटोले भेट्दैन
भनेपछि यहाँ तल्लोपट्टि त बिहाल भएको छ है,
हजुर। उँधो त अब यहाँ यो उँधो तलसम्म त अब सबै भएको छ, तर मेन भनेको यही चाहिँ हो, धेरै अप्ठ्यारो भएको चाहिँ यहाँ
नत्र यो जस्तै यो बाटोमा गाडीहरू हिँड्थे,
चलिराखेको हो गाडीहरू चल्नु।
कसैले त्यसो भन्दा पत्याउँदैनन् है।
अब यस्तामा कसरी पत्याउनु त मान्छे।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो सुभाष विश्वकर्मा।
दर्शक महानुभाव, यतिखेर चाहिँ यहाँ यो ऐश्वर्य मार्गमा यो ट्याक्कै ढलाइ भइरहेको छ। यहाँले हेर्दै आउनु भएको छ र मैले यहाँ ढलाइ गर्दै गर्नुभएका एकजना महानुभावसँग पनि मैले कुराकानी गरेँ र उहाँले भन्नुभए अनुसार चाहिँ निकै मोटो ढलाइ नै भएको छ। यतिखेर मैले यहाँ देखिरहेको छु यो निकै गतिलो मोटो ढलाइ छ र सुरुवात भनेको चाहिँ यहाँबाट भएको यो सानो यो ग्रिल उद्योग रहेछ। यहाँनिर चाहिँ एउटा ड्रेन भत्कायो र ड्रेन भत्काएपछि तपाईँको चाहिँ के भइदियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो जग्गा कोट्याइयो, कोटियो अथवा पल्लोपट्टि अरू पनि यतातिरको बस्तीहरू यो घरहरूलाई पनि क्षति गर्छ यो ड्रेनले भन्ने लागेर उहाँले यसलाई चाहिँ सडकतिर कटाइदिनु भयो र सडकतिर कटाउँदाखेरिको यो परिणाम आएको हो। र अलिकति के चाहिँ गुनासो छ भने अलिक चाँडै चाहिँ यो समस्या आउने बित्तिकै चाहिँ सम्बोधन गर्नुपर्ने अथवा त्यो हिसाबमा बन्नुपर्ने बनेन भन्ने कुरा पनि छ र यसले गर्दाखेरि चाहिँ यो विकराल रूप ऐश्वर्य मार्गमा आएको हो। र ऐश्वर्य मार्गको यो जानकारी दिइरहँदा यो ड्रेनलाई नै देखाउँछु फोकस। यसरी उहाँहरू खटिरहनु भएको छ यतिखेर। र आज भने चाहिँ धरान उपमहानगरपालिकाको दुईवटा टिप्पर, दुईवटा ट्र्याक्टर र डोजर चाहिँ 11 नम्बर वडाकै जुन बानडाँडामा खटिरहेको छ भने अरू साधनहरू चाहिँ त्यसरी चलिरहेका छन् र यहाँ माटो थुपार्ने काम पनि भइरहेको छ। र यो जुन चाहिँ यो ठाउँ छ, यो ठाउँ चाहिँ बग्यो यो पटक, किनभने निरन्तरको वर्षाले चाहिँ बगायो र अहिले फेरि यसरी थोपरिँदै रहेछ। यहाँले देखिरहनु भएको छ यो जुन चेक ड्याम बन्यो र चेक ड्याम बनेपछि चाहिँ निकै राम्रै भएको छ। त्यहाँदेखि तल बग्न पाएन र बाढी त यस्तो आएको हो नि जुन यहाँले देखिरहनु भएको थियो योभन्दा अगाडिको मेरो भिडियोमा ऐश्वर्य मार्गको यो बारेमा रिपोर्टिङ गरेको भिडियोहरू मैले राखेको थिएँ। त्यहाँबाट पनि यहाँले देख्नुहुन्थ्यो राम्ररी नै कस्तो बाढी आएको थियो भन्ने कुरा। यहाँ अहिले फेरि यो सडक निकै पुरिएको थियो, तर अलि यो ठाउँ चाहिँ बगर बनेको छ फेरि। र यो ड्रेन चाहिँ यसरी फोहोर हुँदो रहेछ दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ नि। र यो चाहिँ पर्छ भन्ने मलाई लाग्छ। यसरी मरेका चल्लाहरू यहाँ फ्यालिएको छ।
है। वास्तवमै भन्नुपर्दा यो ऐश्वर्य मार्गमा बगेर आउने फोहोरजन्य चिजहरू यस्तै हुन्। जुन चाहिँ यो ठुलो भित्ता जस्तो देखिएको छ, बगेर बेहाल अवस्थै छ होइन। अब यो ड्रेन चाहिँ निकै ठुलो ड्रेन हो। यो ड्रेनमा त्यो माथि बन्दै गरेको ड्रेन जोडियो भने चाहिँ यो अत्यन्त सहज हुन्छ यतातिर काम गर्नु भन्ने लागेको छ। र अर्को कुरा खानेपानीको पाइप रहेछ, यो पाइपलाई यहाँ यसरी तर्काइएको छ अहिले चाहिँ। यहाँले यो ड्रेन अझै ठाउँ ठाउँमा यसरी भत्किन आँटेको अवस्थाहरू पनि छ र यिनीहरूलाई पनि तत्कालै मर्मत गर्नुपर्ने देखिन्छ। ल यहाँ हेर्नुहोस् त, यो यति साह्रो पल्लोपट्टिको माटो कटान भएको थिएन केही दिन अगाडिसम्म, तर यो पछिल्लो समयको जुन बाढीले चाहिँ अहिले यो कटान भएछ यतातिर। र यहाँनिर यो घरको मान्छेसँग मैले एकचोटि कुराकानी गरेको थिएँ यहाँसँग यो मेरो च्यानलमा, र उहाँले पनि भन्नुभएको थियो, यो उहाँको हेर्नुहोस् त, यो बाटोमा स्ल्याब हाल्नुपर्ने यस्तो छ। र यो मेन ड्रेन चाहिँ यहाँनिर फेरि भत्किएको रहेछ यो घर छेउमा। यो ड्रेन हिजो अस्तिसम्म मैले यो बाटो आउँदा मैले त्यसरी भत्किएको अवस्था देखेको थिइनँ, तर यो निकै ठुलो क्षति पुगेको छ र यसलाई पनि तत्कालै मर्मत गरेन भने यहाँबाट फेरि निकै ठुलो समस्या सिर्जना हुने पक्का भएको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ यो अत्यन्त खतरा गरी लगभग लगभग यहाँ पनि 5-7 मिटरभन्दा बढी ड्रेन भत्किएको रहेछ। यो भर्खरैको कुरा हो यो। म यहाँलाई यता लिएर जाँदैछु। यहाँका स्थानीयवासीहरूलाई निकै ठुलो समस्याको रूपमा यो ड्रेन देखिनेछ। र यहाँ फेरि भत्किएको रहेछ। यो पारिपट्टि त भत्किएको थियो नै, र यतातिर यो फेरि यो हिजो अस्तिसम्म थिएन, फेरि भत्किएको छ यो। भर्खरै लगभग लगभग 5-6 मिटर ड्रेन भत्किएको रहेछ। त्यहाँबाट जोडेर यहाँसम्म त आउला, तर फेरि यहाँनिरबाट पानी यतातिर जाने भयो र यहाँबाट अर्को ठुलो विनाश हुने देखिन्छ। र यसबारेमा तत्कालै यसलाई पनि त्यो माथिको जुन बन्दैछ त्योसँगै बनाउनु पर्ने देखिन्छ। र यताको कुरा गर्दा चाहिँ यो अस्ति चाहिँ एक दिन यहाँ ठुलो पानी पर्दाखेरि अथवा बाढी आयो, अचानक बाढी आयो। यहाँ 15-16 टिप्पर चाहिँ मिसगिटी बग्यो र यो मिसगिटी बगे पछाडि अहिले यहाँनिर खोलाइरहेको छ र तल्लोपट्टिबाट पनि चाहिँ थोपरिँदै ल्याइँदैछ जस्तो लागिरहेछ मलाई त लदिसको देख्दाखेरि चाहिँ। र यो ड्रेन यहाँनिर यसरी भत्किएको छ। यो प्रदेश सरकारको बजेटमा बनेको ड्रेन आज यसरी भत्किएको छ। म यहाँलाई खोला खोला लिएर जान्छु। अब यो खोला खोला भन्नुपर्छ, बाटो हो यो। म बाटै बाटो हिँडिरहेको छु, तपाईँलाई विश्वास लाग्छ? पक्कै पनि लाग्दैन। यो बाटो 50 फिटको बाटो आज बगरमा परिणत भएको छ र यहाँनिर फेरि अर्को यसरी भत्किएको रहेछ यो ड्रेन तल्लोपट्टि। यो पनि तुरन्त मर्मत गर्नुपर्ने अवस्था आएको छ। यो अर्को एउटा जोखिम हो। र यहाँ लगभग लगभग 4 फिट 4.5 फिट जति चाहिँ तपाईँको चाहिँ यो माटोहरू कटान भएको छ। जहाँ चेक ड्याम राखेको छ यत्रो ठाउँ खाली भयो यहाँ भनेपछि यो माथिबाट जाँदैछ, यतातिरबाट कटान गरेछ। यो जुन चाहिँ यहाँले देख्नुभएको दृश्य धरान ११ ऐश्वर्य मार्ग बगर बनेको छ यो ठाउँ। यति धेरै ढुङ्गा गेग्रान निस्किएको छ यहाँ। यो बन्दैछ, भत्किँदैछ, बन्दैछ अथवा भत्किँदैछ भन्दा बन्दैछ, फेरि यसलाई चाहिँ तपाईँको चाहिँ एक प्रकारले चाहिँ यसलाई यसरी खन्याइँदैछ। खन्याउँदा खन्याउँदै यो अचम्म लाग्ने गरी बगी पनि रहेको छ, तर केही छैन, चाँडै अब बन्नेछ भन्ने लागेको छ मलाई। आज धरान उपमहानगरपालिकाको दुईटा ट्र्याक्टर, दुईटा टिप्पर मङ्गलाबारीबाटै यता चाहिँ बाटोमा पुर्दै ऐश्वर्य मार्गलाई पुर्दै लिइरहेको अवस्था छ। फेरि पानी पर्ने सङ्केत छ यतिखेर, आज धुम्मिरहेको छ यतिखेर। बिहान अघि दिउँसो दिनभरि घाम लाग्यो र अहिले यस्तो छ यहाँ। यो मास्तिरपट्टि श्रमदानबाट बनेको यो ऐश्वर्य मार्ग यसरी चिटिक्क बनेको छ, मजाले गाडी हिँड्न सक्ने, तर त्यही माथिबाट बग्यो बेल। र यतिखेर प्राविधिक पनि आइसकेको अवस्था छ यहाँ। हाम्रो प्राविधिक हुनुहुन्छ यहाँ, धरान 11बाट प्राविधिक चाहिँ आउनु भएको छ। प्रत्यक्ष प्राविधिकको निगरानी, मेयर वडाध्यक्षको निगरानी चल्छ। यतिखेर हाम्रो प्राविधिक आउनु भएको छ 11 नम्बर वडाबाट। कस्तो बन्दैछ प्राविधिक चाहिँ?
हाम्रो एकदम हाई क्वालिटीको यो बनाउँदैछौँ खासमा, जतिसुकै भल्भ आउँदा पनि।
जस्तै मैले अलिकति चाहिँ नि अब प्राविधिक रूपमा सोध्नु मन परेको चाहिँ यो रड त बुनियो, तर तेर्सो भुइँमा चाहिँ एउटा मात्रै ठाडो आएको छ नि होइन, अलिकति बाक्लो हुनुपर्ने हो कि के भयो?
हजुर हजुर, होइन होइन ठिकै छ। यो हाम्रो रड त 12 mm बढी नै हालिदिएको छौँ खासमा, हाम्रो 10 mm हाल्दा पनि ठिक थियो त्यसले, तर यतापट्टि सबै स्टोन मेसनरी भएकोले त्यो त बढी नै हो, सबै भत्किदिँदा पनि त्यो भत्किँदैन यतिको रड हाल्दा पनि।
अब यो यस्तो पानी परेन भने कति समय लाग्छ यो चाहिँ सकिन?
यो तपाईँको 2 दिनमा सकिन्छ, भोलि होइन पर्सि चाहिँ यो सकिन्छ, तल्लोपट्टिको पार्ट अझै एक दिन लाग्छ।
तल्लो है,
हजुर, तल्लो फेरि हिजो भत्किएको, हजुर हिजो मात्रै भत्किएको।
हिजो मात्रै भत्केको,
अब यो पानीले अब यो पनि एक दिनमा लगभग भनौँ न, किनभने थोरै अब बेसमेन्ट मिलाउनु पर्ने हुन्छ जमिनको।
त्यो पनि यस्तै बनाउनु पर्यो
होइन यो चाहिँ त्यस्तो नबनाउँ भनेको खासमा हामीले प्लानिङ, यो चाहिँ नर्मल ढलाई नगरौँ, त्यसमा स्टोन मेसनरीकै वाल।
नर्मल्ली ढलाइ गरेर। ए त्यसो गरेर पुर्दै लाने।
हजुर हो, किनभने एक साइड मात्रै छ नि त, एक साइड मात्रै छ, तँलाई जे होस् ठाउँ ठाउँमा अलिअलि रड चाहिँ ठाडो हुन्छ होइन, तर यो सबै चाहिँ यो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हामी डिजाइन गर्छौँ।
ए दर्शक महानुभाव, यहाँ फेरि अहिले डोजर आइपुग्यो। यो के गर्न आँट्नुभएछ यहाँ फेरि? म यहाँलाई यो देखाउँदैछु। यहाँनिर चाहिँ होइन हौ टिका सर, यो के गर्नुभयो फेरि?
ए अब बाढी आउन लाग्यो, उता बगाउँछ भनेर यसलाई अब यहाँबाट खोलेर पानी उता छिराइदियो।
हजुर फेरि डाइभर्ट गर्नुपर्ने हो
हजुर यहाँ आउनु आउनु जय दाइ, यहाँ आउनु
यति मात्रै धेरै परेन, मसला यता केहीले छोपिदिनु यसो खोलाइसलाई।
होइन, यहाँ त नि टिन लाएर बोराले त्यसलाई थिच्नुपर्छ, नभए त उडाउँछ।
हजुर यहाँ त एक फिट मात्रै गर्नु, यो लेभल छ नि यतिमा मात्रै भत्काउँदा हुन्छ,
त्यही लेभल त हो त। तपाईँ नि यहाँ नि म
एक फिट यति मात्रै भत्काउनु यो लेभलसम्म है हाम्रो।
ल आउनु त, आउनु आउनु त।
भनेपछि यो पाइप लाउनु भएको टिन लाउनुलाई
अँ हजुर, किनकि नभए त यो टिन सिन केही ऊ अडाइ हुँदैन। यहाँ आउनु न,
यसरी मिलेर
यसले यसरी तपाईँ यहाँ हान्नु के यो पालमा पसोस् के, नभए यो त लगिहाल्छ नि। सानो आउँछ प्रेसर हान्नु त, के यसरी थिच्दिनु म हान्छु, यो चोचोमा हान्नु, उता छिर्नु
यो भएन हौ, यसरी गर्नुपर्छ अलिक तेर्सो।
पक्रिनु।
ओ दाजु सुन्नु नि, हेलो, यसो तेर्सो लाउनुपर्छ क्या।
हजुर तेर्छु होइन, पक्रिनु पक्रिनु,
छड्के छड्के
अँ छड्के सिधैले यो हुँदैन तपाईँको।
ल ल
अँ, अलिक बङ्ग्याउनु।
होइन, यहाँबाट खोल्नै पर्छ सिधा त।
त खोले पनि हुँदैन, यो
यहाँ हान्नु नि यसमा, अँ अनि उता उता छिर्छ,
त्यसमा चाहिँ हान्ने।
भत्काइदिइहाल्छ फेरि वाल साल फेरि भत्काइदिएला नि, यो यसको प्रेसर यत्रो हुन्छ।
जाओस् न, जाँदैन।
हो।
तर प्रेसर त भयङ्कर खतरा रहेछ।
अँ एक फिट भत्काएर बरु यसलाई बङ्ग्याएर दिनु, यसरी छड्के है, कि पानी आउने बित्तिकै यता कटिहालोस्।
अझै छिराउनु
यहाँ चाहिँ यसलाई अब पानी डाइभर्ट गर्नका लागि यहाँ यसरी गरिँदैछ। के के हो के के उहाँले यहाँ लाउँदै हुनुहुन्छ। यो निकै गाह्रो छ।
छड्किहाल्नु न हल्का।
हजुर।
यो चाहिँ यो पानी डाइभर्ट गर्नुपर्ने भयो, तल्लोपट्टि ढलाइ भइरहेको छ। ओहो ल, यति बलियो छ यो, यति बलियो छ यो। अत्यन्त कडा गाह्रो यो, कति वर्ष पुरानो गाह्रो। यस्तो चाहिँ भत्काउनु भनेको सानो कुरा होइन नि। यसरी ड्रेन भत्काइँदैछ अब फेरि। भएन टिका सर,
हजुर भयो होइन, अब हुन्छ।
र यहाँ यसलाई ऐश्वर्य मार्गलाई डाइभर्ट गरिँदैछ अहिले।
दाजु टमाटर लगाइदिनु, टमाटर लगाइदिनु।
यहाँनिर चाहिँ अहिले प्लाइवुड राखेर यसलाई छेक्दै हुनुहुन्छ। यहाँनिर यो पानी आउँदा निकै ठुलो समस्या हुन्छ, भेलबारी यस्तो आउँछ यो ठाउँमा। यतिखेर आकाश मडारिसकेको अवस्था छ।
फेरि ऐश्वर्य मार्गमा डोजर चलिरहेको छ। एकाएक यसरी यहाँनिर चाहिँ यो बाढी रोकथाम गर्नका लागि यस्तो काम भइरहेको छ। दर्शक महानुभाव, यो ऐश्वर्य मार्गलाई जुन तरिकाले एउटा यो बस्तीलाई क्षति पुर्याउने गरी ड्रेनमा भइरहेको यो समस्या समाधान गर्नका लागि यसरी काम भइरहेको छ। घरि डोजर लाएर यसरी छेकिँदैछ, घरि के गरिँदैछ र योसँगै आज ड्रेनको जुन चाहिँ रडसँगको ढलाइ भइरहेको छ र यसले गर्दा निकै अब 3 दिनभित्रमा पानी परेन र त्यो खालको अवस्था आएन भने चाहिँ अबको चाहिँ 3 दिनमा सकिने गरी काम भइरहेको भनेर प्राविधिक जानकारी दिइसक्नु भएको छ। ऐश्वर्य मार्गको पछिल्लो अवस्था यिनै हुन् दर्शक महानुभाव। यिनै विषय र प्रसङ्ग राखेँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण धेरै धेरै धन्यवाद भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। ऐश्वर्य मार्गको पछिल्लो अवस्थाको बारेमा फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।